सम्पूर्णमा नमस्कार। मिति 2081 साल माघ 13 गते आइतबारको राशिफल यस प्रकार रहेको छ। मेष राशि। मेष राशि हुनेहरूको लागि आज धर्म तथा अध्यात्म क्षेत्रमा रुचि बढ्नेछ भने मन्दिर तथा धार्मिक प्रतिष्ठानतिर गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बन्द व्यापार फस्टाएर जाने वा नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। माया प्रेममा नजिक भई आफ्ना भावना साटासाट गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको भेटघाटमा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। काम वा अध्ययनमा प्रविधिको प्रयोग गरी निरन्तरता दिन सकिनेछ। गुप्त र गोपनीय काम वा सिपबाट धनार्जन गर्ने समय रहेको छ। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहेकाले राम्रो उन्नति गर्न सक्ने समय छ। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन आफ्नै बलबुताले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन सम्पत्ति संग्रह गर्न सकिनेछ। विगतका कमजोरीहरूलाई सुधार गर्दै सफलताको मार्गमा पाइला चाल्न सकिनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी वस्तुको उपयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। अध्ययन वा कामबाट विश्राम पाइने तथा परिवारका साथ मनोरञ्जन तथा खानपानमा समय व्यतीत हुनेछ। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन छ, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आवेग र रिस रागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नु पर्ने समय छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज कुनै पनि कामलाई पुनः गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। पुराना रोगहरू फेरि बल्झन सक्छ, ध्यान दिनुहोला। रकम लगानी गर्नको लागि केही समय पर्खनु नै उचित रहेको छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक अवस्था खस्कनेछ। प्रेममा एक अर्कालाई बुझ्न नसक्दा केही समयको लागि टाढिनु पर्ने हुन सक्छ। कुनै पनि विवादमा सामेल भई हारिने सम्भावना रहेको छ। घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। शत्रु र विरोधीहरूसँग डटेर धा गर्ने समय छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषिकार्य वा व्यापार गर्नेका लागि राम्रो दिन छ। आजको केही समय जीवन साथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन तपाईको इमान्दारिताको कदर सबैले गर्नेछन्। बन्द व्यापार फस्टाएर जाने हुनाले मनज्ञ लाभ लिन सकिनेछ। अप्ठ्यारा तथा असजिला परिस्थितिलाई सहजै बुद्धिमत्तापूर्वक निराकरण गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्ने तथा उपहार प्राप्तिको योग रहेको छ। सन्तान तथा आफन्तबाट सहयोग रहने हुनाले मन प्रसन्न रहनेछ। खानपान, घुमफिर तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने समय छ, त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज माया प्रेममा नचाहँदा नचाहँदै मनमुटाव सिर्जना हुनेछ भने जीवन साथीसँग तिक्तता बढ्ने योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। समाज सेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। बुद्धिको सही प्रयोग गर्न सके साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। आज सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन पारिवारिक असमझदारीले कामहरू गर्न केही कठिनाई हुनेछ भने दाजुभाइसँग विवाद बढ्ने योग रहेको छ। कुनै पनि काम गर्नको लागि गरिने यात्रा कष्टप्रद हुन सक्छ। व्यापारमा लगानी गरिहाल्ने समय रहेको छैन। प्रेममा अरूकै नकारात्मक टीका टिप्पणीले अविश्वास बढ्न सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। आँट तथा पराक्रम गर्न नसक्दा हातमै आउन लागेको काम फुत्कनेछ। सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो छैन। इष्टमित्र र सँगी साथीको साथ पाइनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज तपाईको कामको धेरैले प्रशंसा गर्नेछन् भने विशिष्ट व्यक्तिहरूबाट सम्मानित हुने योग रहेको छ। तार्किक क्षमतामा वृद्धि भएर जानेछ भने सम्मानका साथ आम्दानी बढाउन सकिनेछ। गायन तथा सङ्गीतको क्षेत्रमा समय खर्चनेहरूका लागि नयाँ अवसर आउनेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्नेछ। प्रेमले सकारात्मक मोड लिनेछ भने कुटुम्बसँगको सम्बन्ध सुदृढ भएर जानेछ। सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ, लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ।
सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम समयमा नै पूरा हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। शुभ तथा मांगलिक समारोह बीच मान सम्मान, प्रतिष्ठा आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिने तथा रमाइलो यात्राको तय हुनेछ। फुर्सद नमिले पनि प्रतिष्ठित काम गर्ने अवसर जुट्नेछ। प्रतिद्वन्द्वीको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्न सक्छ। बुद्धि, कौशल र कूटनैतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। धनुराशि। धनुराशि हुनेहरूको लागि आज कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने छैन। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलि बढी मेहनत गर्नुपर्नेछ। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पतिपत्नीमा विचार नमिल्न सक्छ, तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज आर्थिक अवस्था राम्रो रहने हुँदा व्यापारमा लगानी गर्न सकिनेछ। आफ्ना भन्नेहरूले सहयोग गर्ने तथा दाजुभाइहरूको समर्थनमा राम्रा काम गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट मनज्ञ आर्थिक लाभ लिन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुने समय रहेको छ। परिवारका आवश्यकता पूरा गर्न सकिनेछ। अध्ययन तथा कामबाट विश्राम पाइने तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ, तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिन शरीरमा घाउ, खटिरा तथा चोटपटकको डर रहनेछ। आफन्तसँगको लेनदेन कारोबारले शत्रुता बढ्नेछ। माया प्रेममा सामान्य मनमुटाव बढ्ने तथा श्रीमान श्रीमती बीचको सम्बन्धमा उतार चढाव बढ्नेछ। बुबा आमाको स्वास्थ्य बिग्रनाले खर्च बढ्नेछ। समाजसेवा तथा राजनीतिमा जनताको साथ नपाइने हुँदा पदप्राप्तिको योग टरेर जानेछ। छोटो दूरीको रमाइलो यात्रा तय हुनेछ। खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ। तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण हुनेछ। सोखका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। मीन राशि। मीन राशि हुनेहरूको लागि आज कारोबारबाट राम्रै फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिनेछ। धर्म तथा अध्यात्म क्षेत्रमा रुचि बढ्नेछ भने मन्दिर तथा धार्मिक प्रतिष्ठानतिर गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बन्द व्यापार फस्टाएर जाने वा नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। साथीभाइ तथा आफन्तको भेटघाटमा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। काम वा अध्ययनमा प्रविधिको प्रयोग गरी निरन्तरता दिन सकिनेछ। हवस् त आजलाई राशिफल यति नै। कृपया ध्यान दिनुहोस् कि राशिफल सामान्य मार्गदर्शनको लागि मात्र हो। व्यक्तिगत निर्णयहरूमा आफ्नो विवेक र परिस्थिति अनुसार विचार गर्नुहोला। आजको तपाईको दिन शुभ रहोस्। नमस्कार।